3500देखि $4000 पठाउनु सक्नुहुन्न नि, त्यो हो भने चाहिँ तपाईहरुले ट्राई नगर्नुहोस्। तपाईहरुलाई यो मेरो अनुरोध, किनभने नमस्कार साथीहरू, म लीला श्रेष्ठ। मलाई मेरो भिडियोहरूमा पहिला पहिलाको भिडियोहरूमा के सोध्नुहुन्छ भने अब विद्यार्थी आउने कि नआउने त, भिसा लागिसकेको छ, भिसाको प्रोसेस गर्दैछौँ र यस्ता यस्ता क्वेसनहरू धेरै आउने गर्छन्। र यस्ता क्वेसनहरूको मैले प्रत्येक व्यक्तिको उत्तर दिइराख्न मैले सकिनँ। धेरै कमेन्टहरू गर्नुभएको छ मेरो भिडियोमा। अब के गर्ने त, अब हामी आउने कि नआउने, अब छोराछोरीहरूलाई विद्यार्थी भिसामा अमेरिका पठाउने कि नपठाउने त भनेर यस्तो धेरै क्वेसनहरू आएको कारणले गर्दा आज मैले विद्यार्थीहरूको अवस्था के छ र यहाँ विद्यार्थीहरूले अमेरिकामा के गर्न पाउँछन्, के गर्न पाउँदैनन् र उनीहरूलाई चाहिँ नर्मल्ली कति खर्च लाग्छ त मन्थली अर्थात् वार्षिक भन्ने कुरा चाहिँ म तपाईहरुलाई यो भिडियोमा त्यही विषयमा कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब र सधैँ हेरिराख्नुहुने साथीहरूले सेयर भने जरुर गरिदिनु होला। र अब कुरा गरौँ, सुरु गरौँ कुरा। नेपालबाट जो अहिले विद्यार्थी भिसामा आउनलाई तयारी गर्दै हुनुहुन्छ र जसले आफ्नो छोराछोरीलाई अमेरिकामा चाहिँ पठाउनलाई विद्यार्थी भिसामा पठाउनलाई तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि हो यो भिडियो, उहाँहरूले हेर्दा हुन्छ। र यदि तपाईहरू अरू भिसाको कुरा गर्नुहुन्छ भने र अरू भिसाको बारेमा सोध्नुहुन्छ भने चाहिँ यो भिडियो नहेरे पनि हुन्छ। तर जसले चाहिँ नेपाली आफ्नो छोराछोरीलाई अमेरिका पठाउनलाई विद्यार्थी भिसामा पठाउन चाहनुहुन्छ र अनि जो जो आउन तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि हो र उहाँहरूसम्म पुग्ने गरी सबैले सेयर गरिदिनु होला। विद्यार्थी यहाँ आउने भनेको पढ्नलाई आउने हो मेनली। हामीले विद्यार्थी भिसामा जो नेपालबाट विद्यार्थी भिसामा आउनुभएको हुन्छ उहाँहरू सबैले मेरो यति यति आम्दानी छ र मैले अमेरिकामा चाहिँ मेरो बच्चालाई मैले मेरो बाबुआमाले प्यारेन्ट्सले चाहिँ यति महिनामा खर्च गर्न सक्छ भनेर ब्याङ्क ब्यालेन्सहरू पनि देखाएका हुन्छौँ, आम्दानीको स्रोतहरू त्यही अनुसारले देखाएका हुन्छौँ। र यहाँ आइसके पछाडि र आउनुभन्दा अगाडि भिसा एप्लाई गर्नुभन्दा अगाडि हामीले ब्याङ्क ब्यालेन्स मिनिमम पनि $18,000 ब्याङ्क ब्यालेन्स देखाएको हुनुपर्छ र 18,000 ब्याङ्क ब्यालेन्स अनि आम्दानीको स्रोत। यहाँ त मिनिमम पनि 2 वर्ष 4 वर्ष कोर्स हुन्छ, त्यो कोर्स सकिन्जेलको लागि चाहिँ उसको प्यारेन्ट्सले भिसा लागिसके पछाडि उसको प्यारेन्ट्सले खर्च गर्न सक्छ कि सक्दैन भन्ने हेरेर मात्र भिसा दिने हो। र हामी नेपालीहरू सबैले प्रायःजसो धेरै नेपालीले चाहिँ यहाँ आएर काम गर्ने हिसाबले त्यहाँ चाहिँ यसो डकुमेन्ट मिलाएर चाहिँ देखाएर छ है भन्ने बनाएर यहाँ सोच के हुन्छ भने अमेरिका छिर्ने अनि पढ्दै काम गर्ने भन्दै हामी के भन्छौँ, नेपालमा पढ्दै काम गर्ने वातावरणै छैन भन्ने हाम्रो सोच छ। अनि अमेरिका आइयो, विदेश गइयो भने पढ्दै काम गर्ने वातावरण छ, त्यहाँ पढ्दै काम गरेर आफै खर्च जुटाउन सकिन्छ भन्ने मानसिकताले आउने हो र अहिलेसम्म गरिराखेको त्यही हो। तर विद्यार्थीहरूले इन्टरनेसनल स्टुडेन्टले जसको ग्रिन कार्ड के अरे जसको चाहिँ स्कलरसिप छैन, फुल स्कलरसिप, उहाँहरूको भने यो विषयमा चिन्तै भएन, किनभने उनीहरूलाई खर्च आवश्यकतै पर्दैन। सबै ट्युसन फी फुल स्कलरसिपमा आउनेहरूको खाना बस्नको पनि प्रायः जसो फ्री नै हुन्छ। तर जो चाहिँ स्कलरसिप पाउनु भएको छैन उहाँहरूको लागि भने यहाँ कलेजमा 20 घन्टा अन क्याम्पस 20 घन्टा काम पाउने हो। 20 घन्टामा कति दिन्छ त, यहाँको पैसा कति हुन्छ त भन्दाखेरि $12देखि म्याक्स $15 घन्टाको। तपाईँले यहाँ आएर ल कलेजमा कामै पाउनुभयो भने पनि 20 घन्टा हप्तामा, हप्ताको 20 घन्टाले तपाईँले $12 पाउनु हो भने 960 हुन्छ। अनि हप्ताको के अरे घन्टाको $15 पाउनुभयो, ल म्याक्स पाउनुभयो, $15 पाउनुभयो भने चाहिँ तपाईँको 1200 हुन्छ महिनामा। अनि कलेजको फी कति हुन्छ? कलेजको फी वर्षमा 20,000देखि 50,000सम्म हुन्छ वर्षमा। त्यो चाहिँ अब सब्जेक्ट कुन सब्जेक्ट पढ्ने हो त्यो सब्जेक्ट हेरी हेरी र कलेज कुन कलेजमा तपाईँहरूले एडमिसन पाउनुभयो त्यो एडमिसन पाएको कलेजको चाहिँ शुल्क हेरी हेरी हुन्छ, डिफ्रेन्ट हुन्छ। तर मिनिमम 20,000, म्याक्सिमम भनेको 55,000सम्म इन्टरनेसनल विद्यार्थीले यहाँ फी मात्रै तिर्नुपर्छ। अब त्यसको हिसाब गर्नुहोस् मन्थली कति पर्छ। तपाईँको आउँदैछ 900देखि 1200 डलर तपाईँले कमाउनुहुन्छ। यहाँको भाडा कति छ? मिनिमम रेन्ट भनेको चाहिँ यहाँ $1000 हो, सम्झिनुहोस् $1000। $1000 तपाईँले रेन्टमा मात्रै जान्छ महिनामा। अब तपाईँ कलेज जानु पर्यो, कलेज जाँदाखेरि बस भाडा लाग्यो, कुनै ठाउँ बस नजाने हुन्छ, बस नजाने ठाउँमा तपाईँले चाहिँ कलेज जाँदाखेरि उबर ट्याक्सी प्रयोग गर्नुपर्ने हुन्छ, त्यसको पनि तिर्नुपर्छ। अनि त्यो $1000 भाडामा तपाईँले बिजुलीको पैसा, पानीको पैसा, तपाईँले फ्याँकेको गार्बेज फ्याँकेको पैसा यो पनि जोडिन्छ, के अरे चाहिँ एक्स्ट्रा तिर्नुपर्छ 1000 प्लस। अनि तपाईँले खानेकुरा तपाईँलाई 500 महिनाको एकदम चाहिँ कन्ट्रोल गरेर गर्दा पनि $500 तपाईँलाई खानामा लाग्छ, एकदम कन्ट्रोल गर्दा। त्यो पनि अहिले चाहिँ तपाईँको चाहिँ ग्रोसरीको भाउ बढेर 17, 12 डलर 15 डलरमा पाउने अन्डाको क्रेट अहिले 32 डलरसम्म पर्छ। त्यति साह्रो धेरै भाउ बढेको छ। अब सम्झिनुहोस् तपाईँको खर्च कति हुन्छ। र त्यसले गर्दाखेरि जसको चाहिँ यहाँ आएर पनि अमेरिकामा आउँदा बाबुआमाले चाहिँ महिनामा 3500देखि 4000 डलर पठाउनु सक्नुहुन्न नि, त्यो हो भने चाहिँ तपाईँहरूले ट्राई नगर्नुहोस्। तपाईँहरूलाई यो मेरो अनुरोध, किनभने बाहिर काम गर्नलाई अहिले पहिला योभन्दा अगाडि यहाँ आउने हो विद्यार्थीले रेस्टुरेन्टमा काम गर्ने हो, सबवेमा काम गर्ने हो, ग्यास स्टेसनमा काम गर्ने हो, त्यताबाट क्यासमा काम गरेर पैसा जुटाउँथे। तर अहिले तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ र ट्रम्प प्रशासनले चाहिँ क्यासमा काम गर्ने जति सबैलाई चाहिँ भेट्यो भने सिधै नेपाल पठाइदिन्छ। त्यसमा एकजना नेपाली विद्यार्थी पनि परिसक्नु भएको छ। अनि यहाँ आएर टाउको समाएर बस्नुभन्दा बरु अहिले नै त्यो अवस्थाबाट बच्न यदि तपाईँले चाहिँ 4500सम्म, 3500देखि 4500सम्म नेपालबाट महिनामा पठाउन सक्नुहुन्न भने अहिले ट्राई नगर्नुहोस्। स्कलरसिप पाउनुभयो भने चाहिँ तपाईँले फेरि आउँदा हुन्छ र प्रोसेस गर्दा हुन्छ। र अर्को कुरा फेरि विद्यार्थीले यहाँ आएर काम गर्नै नपाउने भन्ने होइन। तपाईँको एक वर्ष कलेजमा एउटा चाहिँ वर्ष पुरा गरिसके पछाडि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। कस्तो अवस्थामा भन्दा तपाईँलाई चाहिँ आर्थिक सङ्कट पर्यो, कलेजमा पनि काम नपाउने भयो। अब कलेजमा आउने जति सबै स्टुडेन्टले काम पाउँछ भन्ने छैन, सबै स्टुडेन्टलाई काम यहाँ मिल्दैन। जति कलेजलाई आवश्यकता पर्छ त्यति मात्रै स्टुडेन्टले काम पाउने हो, आउने जति सबैले पाउने होइन। यहाँ तपाईँको सबै नेपालीको छोराछोरीले जो अमेरिका आएका छन् ती सबैले कलेजमा काम गर्दैनन् हेर्नुहोस्। र अहिले त्यो कलेजमा नि काम नपाउने अवस्था भयो र विशेष कारण देखाउनु पर्यो नेपालबाट पैसा पठाउन नसक्ने। पहिला तपाईँले जुन डकुमेन्ट पठाउनु भएको छ, जुन डकुमेन्ट सबमिट गर्नुभएको छ, यो यो कारणले मेरो यति यति प्यारेन्ट्सको आम्दानी छ, यो कारणले मेरो प्यारेन्ट्सले महिनामा मेरो ट्युसन फी, मेरो बस्ने खाने व्यवस्था यो आम्दानीबाट दिन सक्छ मलाई भनेर भन्नुभएको छ। त्यो आम्दानीमा चाहिँ के कारणले असर पर्यो त्यो कारणहरू देखाएर तपाईँलाई के कारणले चाहिँ आर्थिक सङ्कट पर्यो, नेपालमा तपाईँको प्यारेन्ट्सको आम्दानी के कारणले घट्यो, ती विविध कारणहरू देखाएर त्यसको फ्याक्ट देखाएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ आफ्टर इयर। अनि त्यो चाहिँ एप्रुभ भयो भने अनि आउट the campus तपाईँहरूले काम गर्न पाउनुहुन्छ विद्यार्थी साथीहरूले। त्यही भएर अब यहाँ तपाईँ आएपछि चाहिँ फेरि उहाँबाट पनि पठाउन नसक्ने, यहाँ पनि चाहिँ के अरे चाहिँ काम कलेजमा नि नपाउने, अनि तपाईँले बाहिर पनि काम गर्न नपाउने हो भने, पाउनु भएन भने कसरी टिक्नुहुन्छ? त्यही भएर म के भन्छु भने जो आउनलाई तयारी गर्दै हुनुहुन्छ अहिलेलाई कलेजमा फी तिर्ने, खान बस्न सक्ने पैसा प्यारेन्ट्सले चाहिँ मन्थली रूपमा पठाउन सक्नुहुन्न भने ट्राई नगर्नुहोस्। यदि तपाईँ नआई नछाड्ने, जसरी भए नि आउँछु भन्ने सोचमा हुनुहुन्छ पनि, किनभने हामी नेपाली त रसियामा चाहिँ युद्ध भइरहेछ, त्यहाँ मरिन्छ भन्ने थाहा छ, तर हामी पैसाको लागि त्यहाँ गएका छौँ। सयौँ हजारौँ नेपालीहरू त्यहाँ गएर मरेका पनि छन्, कति गएर चित्कार गर्दै फर्केका पनि। त्यस्तो गर्ने हामी नेपालीले पक्कै पनि यो मेरो भिडियो हेरेर त्यो प्रोसेस त बन्द गर्नुहुन्न होला जस्तो लाग्छ, किनभने हामी त एक गएपछि एक भइहाल्छ नि भन्ने खालको मानसिकता हुन्छ। र त्यसरी त्यस्तो खालको सोचले आउनुहुन्छ भने तपाईँलाई फेरि मेरो अर्को सजेसन के हो भने अहिले ट्रम्पले जितेको स्टेटमा होइन आउँदा तपाईँ नआई नछाड्ने, ल जसरी नै जान्छु त्यहीँ गएर केही गर्छु र भन्ने सोचमा हुनुहुन्छ यदि भने तपाईँले ट्रम्पले जितेको, रिपब्लिकनले जितेको स्टेटमा होइन, डेमोक्रेटले जितेको स्टेटमा आउनुभयो भने तपाईँलाई क्यासमा काम गर्दा केही राहत हुनसक्छ। केही तपाईँलाई चाहिँ रिपब्लिकनले जितेको स्टेटमा भन्दा अलिकति डेमोक्रेटले जितेको स्टेटमा खकुलो छ। पहिला खकुलो थियो सबै ठाउँ, सबै ठाउँ हामी पहिला काम गर्न सक्थ्यौँ, विद्यार्थीहरूले काम गरेकै हुन्, अहिले पनि भागी भागी लुकी लुकी गरेकै छन्। तर अहिले अब राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि यो स्थिति धेरै आकाश पातालको फरक छ। यहाँ ग्रिन कार्ड भएकै मान्छेहरूलाई पक्रेर पठाउने अवस्था छ। त्यस्तै पऱ्यो भने यहाँ चाहिँ तपाईँको वर्क पर्मिट भएकै मान्छेहरूलाई काम गरिरहेको ठाउँबाट पठाउने अवस्था त्यस्तै भयो भने 2 वर्ष नपुगेको, यहाँ आएर 2 वर्ष नपुगेको र वर्क पर्मिट भएको मान्छेहरूकै डकुमेन्ट छानबिन गर्ने भइरहेको छ। त्यही भएर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्लिज एकचोटिलाई अहिलेलाई 2-4 महिनालाई तपाईँहरूको चाहिँ जुन प्रोसेस छ, तपाईँहरू जुन हिसाबले चाहिँ आउन तयारी गर्दै हुनुहुन्छ, भिसा लागिसकेको साथीहरूलाई म सचेत भएर ग्रिन स्टेटहरू जानुहोस् भन्छु, किनभने भिसा लागिसक्यो, खर्च धेरै भयो। तर यहाँ आएर के अरे भिसा लागेको छैन, प्रोसेसमा हुनुहुन्छ भने यहाँ आएर 17-18 लाख खर्च गरेर तपाईँले ब्याङ्कमा जम्मा गरेको डिपोजिटको पनि ब्याज तिर्नु भएको हुन्छ। अनि फेरि यहाँ आएर 2-4 महिनासम्म तपाईँहरूमा 2-4 महिनामा काहीँ काम पाउनुहुन्छ, काम पाएपछि पक्राउ पर्नुभयो, पक्राउ परेपछि डिपोर्ट हुन्छ, अनि कति पैसा खर्च हुन्छ, तपाईँको पढाइ पढाइ बिग्रिन्छ। एउटा कुरा यहाँ आउनु भनेको पढ्नलाई हो, तर यो हाम्रो एउटा धेरै मान्छेको आउने बहाना मात्रै हो। हामी यहाँ आएर पढ्न भन्दा नि कमाउन र हाम्रो स्ट्याटस मेन्टेन गरेर कमाउनतिर लाग्ने धेरै देखेको छु मैले। र म फेरि पनि भन्छु, यो भिडियो सबै जो चाहिँ यसरी आउनलाई तयारी गरिराख्नु भएको छ त्यस्ता व्यक्तिहरूसम्मको लागि, त्यस्ता भाइबहिनीहरूसम्मको लागि र त्यस्ता परिवार जसले आफ्नो छोराछोरीलाई अमेरिका पठाउन चाहिराखेका छन् र आइएलटिएस जिआरई गराइराख्नु भएको छ, त्यस्ता फ्यामिलीसम्म पुर्याइदिनको लागि सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र मेरो यो भिडियोमा केही कमी कमजोरीहरू भयो भने र छन् भने तपाईँहरूले मेरो भिडियोको कमेन्टमा गएर कमेन्ट बक्समा गएर फेरि पनि भन्नुहोला, यो यो कमजोरी छ, यो यो चाहिँ मिस्टेक हो, यो यो यस्तो यस्तो हुन्छ भनेर तपाईँहरूले सुधार गर्ने र मौका दिनुहोला। र फेरि अर्को यस्तै यस्तै भिडियो लिएर आउनेछु अर्को दिन। आजलाई भने बिदा चाहन्छु। नमस्ते,